हेलो नमस्ते, इन्भेस्ट विथ च्यानलमा हजुरहरूलाई स्वागत छ। 4 फेब्रुअरी 2025 को नेप्से अपडेट र मार्केट एनालाइसिस लिएर हामी उपस्थित भइसकेका छौँ। समग्रमा आज मार्केटलाई हामीले इन्ट्राडे पर्सपेक्टिभबाट हेऱ्यौँ भने 14 पोइन्टले खसेर मार्केट लगभग 2715, लगभग 16मा क्लोज भएको छ, 15.91 भनेपछि। त्यस पछाडि मार्केटमा 0.51%ले गिरावट आएको छ र भोल्युम चाहिँ 8 अर्ब 91 करोडको आएको छ र भोल्युममा पनि लगभग हिजोको भोल्युममा कम्पेयर गरेर हेऱ्यौँ भने चाहिँ 14%को गिरावट आएको छ भोल्युममा। आज समग्र मार्केटमा करेक्सन आउनु र भोल्युममा गिरावट आउनु भनेको पनि हामीले पोजिटिभ रूपमा लिनुपर्ने हुन्छ। र अस्तिको दिन मार्केट जब 70 पोइन्ट, लगभग 70 पोइन्टले बढेको थियो, त्यस पछाडि हिजोको डे चाहिँ इन्डिसिजन क्यान्डल बनेको थियो, स्प्लिटिङ इन्भर्टेड ह्यामर। त्यस पछाडि आज चाहिँ मार्केटले अलिकति 14 पोइन्टको करेक्सन लिएको छ। यसलाई चाहिँ हामीले पोजिटिभ रूपमै लिनुपर्छ अहिलेसम्म हामीले, किनभने 70 पोइन्ट बढेको मार्केट 35 पोइन्टसम्म मिड ब्यान्ड मिड लेभलबाट फर्किन थाल्यो भने चाहिँ हामीले पोजिटिभ रूपमा लिनुपर्ने हुन्छ। त्योभन्दा तल जान थाल्यो भने चाहिँ अलिकति मार्केटमा करेक्सन फेज फेरि स्टार्ट हुने हो कि भन्ने चाहिँ पोजिसन बनाउनु पर्ने हुन्छ। त्यो किसिमको पोजिसन हामीले बनाउनु पर्ने हुन्छ। हामीले हेर्दाखेरि लगभग 71वटा कम्पनी बढेका छन्, जुनमा चाहिँ हाइएस्ट सर्किट लेभलमा बढ्ने भनेको एउटा जोशीलाई मान्न सकिन्छ। त्यस पछाडि सबैभन्दा धेरै पोइन्टले बढे, पर्सेन्टेजले बढेकोमा एमबिजेसी, न्यादी र युएलबिएसएल हरू बढिरहेको छ। र ट्रेडर किताको आधारमा हेऱ्यौँ भने सबैभन्दा धेरै किता भएको कारोबार भएको बढ्दाखेरि भनेको ऊर्जा हो, त्यस पछाडि जोशी हो, त्यस पछाडि पिएचसिएल हो। हाइड्रो पावर सेक्टरकोमा चाहिँ अलिक धेरै नै कारोबार देखिएको छ र भोल्युम पनि हिजोको भन्दा त भोल्युम पर्सपेक्टिभ अहिले हामीले टोटल सेक्टरको भोल्युम पर्सपेक्टिभ हेर्दाखेरि त्यतिखेर डिटेल एनालाइज गर्नेछौँ। अहिलेलाई हामीले समग्रमा हेऱ्यौँ भने हाइड्रोमा चाहिँ अहिले पनि मार्केटको 50% भोल्युम चाहिँ लगभग लगभग 50% भोल्युम चाहिँ हाइड्रो पावरमा आइरहेको छ भनेपछि भोल्युमले चाहिँ हाइड्रो पावरलाई सपोर्ट गरिरहेको छ भनेर भन्न सकिन्छ। र आज 162वटा कम्पनी खसेका छन् र सर्किट लेभलमा खस्ने कम्पनी चाहिँ 5वटा छ, जुनमा चाहिँ डेभलपमेन्ट ब्याङ्क सेक्टरको एक्स्ट्रा लो क्याप भनेर भनिन्छ, त्यो सेक्टरहरूमा चाहिँ त्यो स्टकहरूमा चाहिँ म्याक्सिमम् करेक्सन आएको छ र 4वटा लो क्याप कम्पनीले चाहिँ नेगेटिभ सर्किट हानेको छन्। त्यस पछाडि घट्नेमा चाहिँ डिएलबिएस छ। र किताको आधारमा हेऱ्यौँ भने एचपिपिएल, एकेजेसिएल र केबिएल सबैभन्दा धेरै कारोबार भएको छ घट्दाखेरि। र 9वटा कम्पनी चाहिँ अनचेन्ज भएका छन्, जुनमा फरवर्ड, आइसिएफसी, एलइसी, एमबिएल, एमएचएनएल अनि मुक्तिनाथ, एनएलजी, एसपिएचएल र शिवश्री हाइड्रो पावर छन्। र टोटल ओभरअल नेप्सेमा हाइएस्ट टर्नओभर साथ कारोबार भएको कम्पनी भनेर चाहिँ हामीलाई एनआरएन सधैँ नै हाइएस्ट टर्नओभरका साथ कारोबार भइरहेको कम्पनी हो। रेगुलर अहिले हामीले हेऱ्यौँ भने एनआरएनको डिटेल एनालाइज गर्दाखेरि लगभग 3 महिनादेखि 4 महिना भयो यो हाइएस्ट टर्नओभरका साथ कारोबार भइरहेको छ। त्यस पछाडि अर्को भनेको एनआरआइसी, ऊर्जा, एचआरएल र पिएचसिएल। आज मार्केटलाई अलिकति सस्टेन गराउन खोजेको सेक्टर भनेको चाहिँ हाम्रो अदर सेक्टर र हाइड्रो पावर सेक्टरले चाहिँ मार्केटलाई अलिकति सस्टेन गराउन खोजेको थियो। अरू सेक्टरहरूमा चाहिँ सेलिङ प्रेसर एकदम धेरै थियो भने हाइड्रो पावरले चाहिँ अलिकति यसलाई बचाउन खोजेको छ। हाइड्रो पावर भन्दा पनि स्पेसल्ली हामीले भन्नुपर्दाखेरि चाहिँ अदर सेक्टरले यसलाई अलिक निकै नै सपोर्ट गरेको मार्केटलाई सस्टेन गर्न भनेर भन्न सकिन्छ। र हामीले सब इन्डेक्स एनालाइज गर्दा, सेक्टर एनालाइज गर्दाखेरि चाहिँ सबभन्दा धेरै पोइन्टले बढेको, आज बढ्ने कम्पनीमा जम्मा दुईवटा सेक्टर बढेको छ, जुनमा चाहिँ एउटा अदर सेक्टर छ, त्यस पछाडि अर्को भनेको हाइड्रो पावर सेक्टर हो। र अदर सेक्टरमा हजुरहरूले हेर्नुभयो भने अलिकति सस्टेन सुरुमा बढाएर त्यस पछाडि सेलिङ प्रेसरै देखिएको थियो, तर पोजिटिभ रूपमै क्लोज भएको छ। र हाइड्रो पावरमा पनि फर्स्टमा अलिकति माथि बढाएर सेलिङ प्रेसर देखिएको थियो, तर यसलाई चाहिँ साइडवेज जोनमा बसेर अलि थोरै पोजिटिभ 0.15%ले चाहिँ पोजिटिभ भएको भन्न सकिन्छ। र सबैभन्दा धेरै खस्ने सेक्टरमा चाहिँ आज डेभलपमेन्ट ब्याङ्क सेक्टर परेको छ, किनभने यसकोमा चाहिँ हाम्रो 4वटा कम्पनीले चाहिँ नेगेटिभ सर्किट हानेको कारणले यसको इम्प्याक्ट पनि हुनसक्छ। त्यस पछाडि खस्नेमा होटल सेक्टर छ, त्यस पछाडि हामीले हेऱ्यौँ भने फाइनेन्स सेक्टर छ। फाइनेन्समा चाहिँ करेक्सन प्याटर्न कन्टिन्युएसन रूपमै चलिरहेको छ। त्यस पछाडि म्यानुफ्याक्चरिङ सेक्टरमा पनि आज राम्रै करेक्सन आएको छ। र म्यानुफ्याक्चरिङ सेक्टरमा हेर्दाखेरि 7वटा कम्पनी चाहिँ खसेका छन्, जुनमा चाहिँ किताको आधारमा हेऱ्यौँ भने शिवममा चाहिँ सबैभन्दा धेरै किताको कारोबार भएको छ। र ओभरअल ब्याङ्किङ सेक्टरलाई हामीले हेर्दाखेरि ब्याङ्किङ सेक्टर भनेको ब्रेकआउट पोजिसनमा थियो र ब्रेकआउट हिजो लगभग दिन नसकेपछि हिजो ब्रेकआउट पोजिसनबाट करेक्सन आएको थियो र आज पनि त्यही लेभलबाट थोरै करेक्सन आएको थियो। सुरुमा सस्टेन हुन खोजेको थियो ब्याङ्किङ सेक्टर, तर जब मार्केटले कति बजे भन्दाखेरि मार्केटमा चाहिँ लगभग 1 बजे पछाडि, टेन्टेटिभ 1 बजे पछाडि चाहिँ अलिकति हेभी सेलिङ देखिएको थियो ब्याङ्किङ सेक्टरलाई र ब्याङ्किङ सेक्टरले नै करेक्सन आएर मार्केटलाई आज अलिकति तल ल्याउन कोसिस पनि गरेको छ। र अस्ति सबैभन्दा राम्रो पर्फर्मेन्स गरेको माइक्रो फाइनेन्स सेक्टरमा पनि मार्केट ओपन भएदेखि नै करेक्सन प्याटर्न चलिरहेको थियो र लास्टमा अलिकति रिकभरी चाहिँ देखाएको छ माइक्रो फाइनेन्स सेक्टरले। र अब हामीले सेक्टरल एनालाइज र डिटेल एनालाइज गर्नुभन्दा अगाडि आज इम्पोर्टेन्ट न्युज पनि हेरौँ। एसपिआइएल हाम्रो यो अब इन्सुरेन्स सिजन चल्न आँटेको छ। इन्सुरेन्स सिजनले चाहिँ डिभिडेन्ड एनाउन्स गर्ने सिजन र बोनस सेयर अथवा क्यास डिभिडेन्ड दिने बेला भएको कारणले हामीले हेऱ्यौँ भने एसपिआइएलले पनि राम्रो डिभिडेन्ड, एक्सपेक्टेडभन्दा हाई डिभिडेन्ड चाहिँ एनाउन्स गरेको छ। 30% क्यास डिभिडेन्ड एनाउन्स गरेको छ सिद्धार्थ प्रिमियम इन्सुरेन्सले। यसको हामीले इपिएस हेऱ्यौँ भने चाहिँ त्यति एग्रेसिभ यतिसम्मको डिभिडेन्ड आउन सक्ने क्यापेसिटी चाहिँ देखेको थिएन। तर इन्सुरेन्समा चाहिँ अलिकति इपिएस डिपिएस भन्दा पनि यसलाई चाहिँ फेरि हाम्रो इन्डियाबाट मान्छेहरू आएर त्यसलाई डिटेल रूपमा एनालाइज गरेर अनि त्यस पछाडि कति चाहिँ पैसा बाँड्न मिल्छ भनेर उनीहरूले आफ्नो रिजर्भ फन्डमा राखेको पैसाहरूबाट रहेको पैसाहरू चाहिँ बाँड्नुपर्ने हुन्छ। त्यो भएर यिनीहरूलाई चाहिँ इपिएस डिपिएस भन्दा पनि यिनीहरूले चाहिँ त्यो क्यालकुलेसन त्यो हिसाब भइसकेपछि मात्रै यिनीहरूले डिभिडेन्ड एनाउन्स गर्छ। त्यही भएर यिनीहरूले बिएफआई सेक्टरभन्दा अलिकति ढिलो एनाउन्स गर्छ। हाम्रो नेपालमा चाहिँ लगभग अरू सेक्टरले चाहिँ पुसभन्दा अगाडि नै एजिएम सकाउनुपर्छ भने बिमा कम्पनीले, बिमा प्राधिकरणले चाहिँ के भनेको चाहिँ यिनीहरूलाई चाहिँ चैतसम्मको चाहिँ टाइम दिएको हुन्छ एनालाइज गर्नलाई र यसले पनि राम्रो डिभिडेन्ड एनाउन्स गरेको छ। र नेपालमा चाहिँ कस्तो चलन चलिरहेको छ भने डिभिडेन्ड जसले एनाउन्स गर्यो त्यसमा चाहिँ अलिकति सेलिङ प्रेसर र सेलिङ अपर्च्युनिटीको रूपमा मार्केटमा लिइरहेको छ। अब माथि माथि जाँदाखेरि चाहिँ त्यो फेरि भ्यालिड हुन्छ, तल्लो लेभलमा चाहिँ अलिकति बटम लेभलमा छ भने चाहिँ त्यो डिभिडेन्डलाई चाहिँ पच्न सक्ने सम्भावना पनि बढी नै हुन्छ। र ओभरअल हामीले नेप्सेमा हेऱ्यौँ भने लगभग लगभग 25%ले भोल्युममा गिरावट आएको छ भने सबै सेक्टरमा भोल्युम खस्दाखेरि अदर सेक्टरमा चाहिँ राम्रो देखिएको छ। अदर सेक्टरमा चाहिँ 16%ले भोल्युम लगभग लगभग 17%, 16.84%, 17%ले चाहिँ भोल्युम राइज देखिएको छ। र सबैभन्दा धेरै भोल्युममा गिरावट आएको सेक्टर भन्दाखेरि चाहिँ हामीले म्युचुअल फन्डमा देखिन्छ। त्यस पछाडि हेऱ्यौँ भने डेभलपमेन्ट ब्याङ्कमा चाहिँ भोल्युम गिरावट आएको छ। र टेक्निकल पर्सपेक्टिभबाट नेप्सेमा हामीले एनालाइज गर्दाखेरि चाहिँ नेप्से ब्रेकआउट पोजिसनबाट ब्रेकआउट भइसकेर अहिले रिट्रेसमेन्टको लेभलमा बसिरहेको छ। र अब चाहिँ हामीले मार्केटमा भन्दाखेरि यो 2660को लेभलभन्दा तल जान थाल्यो भने चाहिँ यसको फेरि अलिकति डिप करेक्सन आउन सक्ने सम्भावना देखिन्छ। त्यो नहुन्जेलसम्म अब भोलिको मार्केटबाट आज अलिकति करेक्सन आयो, भोलि पनि करेक्सन आएर पर्सिको मार्केट यो विकभन्दा पनि नेक्स्ट विकबाट चाहिँ मार्केट अपट्रेन्ड मोमेन्टम देखाउन सक्ने सम्भावना चाहिँ बढ्छ। र त्यो देखाएर हाम्रो जुन यो 2780को लेभल छ यसलाई ब्रेक गरेर माथि जान थाल्यो भने चाहिँ हामी 3000को लेभलमा भनेर भनिरहेको छौँ। र यसलाई ब्रेक गर्न नसकेर कन्टिन्युएसन तल नै देखाउन थाल्यो भने चाहिँ अलिकति फेरि यसले यो पुरानो जुन लेभल थियो 2560को लेभललाई चाहिँ सस्टेन गर्न नसक्ने सम्भावना चाहिँ बढेर जान सक्छ। त्यो भयो भने चाहिँ हामीले नेक्स्ट पुरानो लेभलतिर मार्केट आउन सक्ने सम्भावना हुन्छ। तर अहिलेलाई चाहिँ त्यो खालको कन्डिसन बनिसकेको छैन। त्यो कन्डिसन बन्नलाई चाहिँ अलिकति भोल्युमसहित भोलि गिरावट आउनु पर्ने सम्भावना हुन्छ। भोलि इन्ट्राडे इन्डिसिजन क्यान्डल बन्यो र अपट्रेन्ड देखाउन थाल्यो भने चाहिँ त्यस पछाडि हामी फेरि इन्ट्रीको अपर्च्युनिटी चाहिँ कन्फर्मेसन हुन्छ। र यसलाई चाहिँ विशेष रूपमा हामीले मार्केटलाई ड्राइभ गर्ने सेक्टर भनेको ब्याङ्किङ सेक्टर हो। र ब्याङ्किङ सेक्टरमा हामीले हेऱ्यौँ भने यो बोलिन्जर ब्यान्डभन्दा तल्लो लेभलमा फेरि मार्केट आउन थाल्यो भने चाहिँ अलिकति रिस्क फ्याक्टर बढ्छ ब्याङ्किङ सेक्टरमा र यसले चाहिँ पुरानो बटमलाई टेस्ट गर्न आउन सक्ने सम्भावना हुन्छ। किनभने यसले ब्रेकआउट पोजिसन पनि लिन सकेन र ब्रेकआउट पनि दिन नसकेको कारणले चाहिँ ब्याङ्किङ सेक्टर यो लेभलबाट फेरि करेक्सन आयो भने चाहिँ अलिकति हामीले जुन सुरुमा हामीले भिडियो बनाउँदा भनेको थियौँ 1300को लेभल, त्यो लेभलसम्म आउन सक्ने सम्भावना चाहिँ बढेर जान्छ। तर हाम्रो मिडल ब्यान्डभन्दा माथि नै सस्टेन भएर भोलि इन्ट्राडे पर्सपेक्टिभमा चाहिँ अलिकति थोरै करेक्सन आएर र डिसिजन चाहिँ इन्डिसिजन क्यान्डल बनाएर साइडवेज खेलेर त्यस पछाडि ब्रेकआउट लियो भने चाहिँ फेरि ब्याङ्किङ सेक्टरको अपट्रेन्ड र्याली चाहिँ कन्फर्मेसन हुन्छ। त्यस पछाडि चाहिँ यसको राइज राम्रो हुन्छ र हाम्रो यो सँगसँगै हाम्रो ओभरअल इन्डेक्सले पनि 3000को लेभललाई चाहिँ टेस्ट गर्न सक्छ भनेर भन्न सकिन्छ। र यसले चाहिँ अलिकति तल नै देखाउन थाल्यो भने चाहिँ हामीले फेरि बाइङ अपर्च्युनिटी लिने भनेको चाहिँ 1300 अथवा 1290को लेभलमा चाहिँ हेर्न सकिन्छ। र त्यो भनेको चाहिँ एकदम इम्पोर्टेन्ट र स्ट्रङ सपोर्ट जोन पनि हो, किनभने हाम्रो यो ओभरअल र्यालीको 61%को लेभल पनि हो र यो हामीले ए is equal to सीको कन्सेप्टबाट हेऱ्यौँ भने यो ए बी गयो र सीको कन्सेप्टबाट हेऱ्यौँ भने पनि त्यही लेभल देखिन्छ। त्यही भएर त्यसलाई चाहिँ अलिकति हामीले स्ट्रङ पोजिसनको रूपमा लिने गरेको छौँ।
र ओभरअल ब्याङ्किङ पर्सपेक्टिभ पछाडि हामीले डेभलपमेन्ट ब्याङ्क सेक्टरमा चाहिँ आज राम्रो करेक्सन आएको थियो, तर भोल्युम चाहिँ खासै देखिएको छैन हाम्रो यत्रो खस्दाखेरि पनि। र अब हामीले हेर्ने लेभल भनेको चाहिँ जुन यो 5640को लेभलमा हेर्नुपर्ने हुन्छ। यो लेभलमा अलिकति मार्केट आएर अपट्रेन्ड जान थाल्यो भने चाहिँ बाइङ अपर्च्युनिटीको रूपमा लिनुपर्ने हुन्छ र यो ट्रेन्ड लाइनलाई ब्रेक गरेर तल जान थाल्यो भने चाहिँ हामीले फेरि सेलिङ अपर्च्युनिटीको रूपमा लिनुपर्ने हुन्छ। त्यो हो भने चाहिँ अलिकति मार्केट अलिक तलै आउन सक्ने सम्भावना हुन्छ, तर त्यस्तो खालको कन्डिसन चाहिँ अहिले बनिसकेको छैन। र फाइनेन्स सेक्टरमा त हामीले बारम्बार भन्दै आएको थियौँ यो डाउन ट्रेन्ड कन्टिन्युएसनै छ। त्यही भएर यति यो लेभलमा चाहिँ के हुन्छ भने फाइनेन्स सेक्टरमा जति माथि जान्छ अहिले डाउन ट्रेन्ड कन्टिन्युएसन भएको बेला माथि जाँदा चाहिँ सेलिङ अपर्च्युनिटीको रूपमै लिनुपर्ने हुन्छ, किनभने यसले स्ट्रक्चर चेन्ज गरिसकेको छैन। त्यो भएको कारणले जबसम्म स्ट्रक्चर चेन्ज गर्दैन तबसम्म हामी यसमा बाइङ पोजिसन लिँदैनौँ। माथि जाँदाखेरि सेलिङ अपर्च्युनिटी लिन्छौँ र बाइङ पोजिसन भनेको चाहिँ ट्रेडरहरूले चाहिँ कन्फर्मेसन बाइङ गर्नुपर्ने हुन्छ फाइनेन्समा चाहिँ। त्यो भएको कारणले अलिकति तल्लो लेभलमा कि साइडवेज लामो समयसम्म खेल्नु पऱ्यो। लामो समयसम्म साइडवेज खेल्यो भने चाहिँ हामीले त्यो लेभलमा बाइङ अपर्च्युनिटीको रूपमा लिन सक्छौँ। त्यो भएन भने चाहिँ हामीले माथि जाँदा सेलिङ अपर्च्युनिटीको रूपमै लिनुपर्ने हुन्छ अहिले फाइनेन्स सेक्टरको लागि। र बिस्तारै इन्भेस्टर जससँग ठुलो क्यापेसिटीले पर्चेस गर्न सक्नुहुन्छ उहाँहरूले चाहिँ बिस्तारै अहिले 5-10% चाहिँ इन्ट्री गर्ने बेला हो यो तल्लो लेभलमा, हाम्रो यो 2300को लेभलमा। त्यो लेभलभन्दा तल जान थाल्यो भने चाहिँ अर्को नेक्स्ट लेभल भनेको 2000को लेभलमा चाहिँ अलि राम्रै बाइङ पोजिसन निकाल्न सकिन्छ, तर त्योभन्दा अगाडिको चाहिँ माथि जाँदा सेलिङ अपर्च्युनिटीको रूपमै लिनुपर्ने हुन्छ। र माइक्रो फाइनेन्स सेक्टरमा पनि ब्रेकआउट पछाडि करेक्सन प्याटर्न, ब्रेकआउट पछाडि राम्रो राइज देखेको थियो, त्यस पछाडि अहिले करेक्टिभ प्याटर्न चलिरहेछ र करेक्सन भइरहेछ। अब रिट्रेसमेन्टको लेभल कहाँसम्म आउन सक्छ यो करेक्सनमा रिट्रेसमेन्टको लेभल लगभग हाम्रो यो 58 50 50 5050को लेभलबाट अप ट्रेन्ड जान थाल्यो, त्यहाँ लेभलबाट पनि तल आउन थाल्यो भने चाहिँ यसले यो ट्रेन्ड लाइनलाई टेस्ट गरेर त्यसबाट अप ट्रेन्ड मोमेन्टम देखाउन सक्छ भनेर भन्न सकिन्छ। अहिले त्यति नेगेटिभ हुने पर्सपेक्टिभ चाहिँ हाम्रो माइक्रो फाइनेन्स सेक्टरमा देखिएको छैन, किनभने ओभरअल रिपोर्टहरू आउने क्रम पनि छ र रिपोर्टहरू पनि पुरानोभन्दा लगभग सबै कम्पनीहरूको रिपोर्ट चाहिँ राम्रो राम्रो देखिरहेको छ। त्यो भएर यसमा चाहिँ हामीले सेलिङ अपर्च्युनिटी भन्दा पनि तल आउँदाखेरि करेक्सन आउँदाखेरि चाहिँ बाइङ अपर्च्युनिटीको रूपमा लिनुपर्ने हुन्छ। जस्तै हामीले फाइनेन्समा चाहिँ माथि जाँदा सेलिङ अपर्च्युनिटीको रूपमा लिनु पर्थ्यो भने माइक्रो फाइनेन्स सेक्टरमा चाहिँ तल आउँदाखेरि बाइङ अपर्च्युनिटीको रूपमा लिन सकिन्छ। र हाइड्रो चाहिँ हामीले ओभरअलमा हाम्रो हाइड्रो चाहिँ अल टाइम हाईको लेभलमा पुगिसकेको छ र यो लेभलमा साइडवेज खेलिरहेको छ मार्केट। र अब हामीले ध्यान दिनुपर्ने कन्डिसनमा चाहिँ मार्केट छ, किनभने टप लेभल र रेजिस्टेन्स लेभलमा मार्केट भएको बेला चाहिँ सेलिङ गर्नु भन्ने हुन्छ। बरु हामीले बाइङ पोजिसन कहिले लिने भन्दाखेरि यसलाई चाहिँ ब्रेकआउट गरेर यो टप लेभललाई ब्रेकआउट गरेर माथि जान थाल्यो भने चाहिँ हामी फेरि बाइङ अपर्च्युनिटी लिन्छौँ। तर अहिलेलाई चाहिँ टप लेभलमा भएको यो स्टकहरूमा चाहिँ सेलिङ अपर्च्युनिटी नै लिनुपर्ने हुन्छ र अलिकति करेक्सन आएपछि यही लेभलबाट हाम्रो 3600को लेभल अथवा 3500 यो ट्रेन्ड लाइनलाई सपोर्टको रूपमा लिन थालेपछि हामीले बाइङ गर्न सक्छौँ। अहिले चाहिँ टप लेभलमा सेलिङ गर्नु नै हाम्रो लागि चाहिँ बुद्धिमानीपूर्वक हुनसक्छ, किनभने अहिले हामी रेजिस्टेन्स जोनमा छौँ। रेजिस्टेन्स जोनमा भएको बरु रेजिस्टेन्सबाट मार्केट ब्रेकआउट गरेर माथि जान थाल्यो भने फेरि हामी बाइङ गर्न सक्छौँ। अहिले हामीले 3800मा बेचेर भए पनि हामीले लगभग 2900मा बाइङ गऱ्यौँ भने पनि प्रोफिट निकाल्न सक्ने सम्भावना चाहिँ हुन्छ, किनभने अहिले फेरि करेक्सन आइदियो भने चाहिँ हामी तल्लो लेभलमा हुनसक्छ। त्यो भएको कारणले रेजिस्टेन्समा चाहिँ जहिले सेलिङ अपर्च्युनिटीको रूपमै लिनुपर्ने हुन्छ र हाइड्रो पावर चाहिँ अल टाइम हाईको लेभलमा हाम्रो पुगिसकेको छ, त्यो कारणले चाहिँ सेलिङ अपर्च्युनिटी लिनु पर्ने हुन्छ। म्यानुफ्याक्चरिङ सेक्टरमा चाहिँ जुन यो रेक्टेङ्गल प्याटर्नमा मुभमेन्ट भइरहेको थियो त्यसलाई ब्रेकआउट पछाडि आज चाहिँ सामान्य करेक्सन आएको छ। क्यान्डलस्टिक प्याटर्नबाट हेऱ्यौँ भने त क्यान्डल चाहिँ ठुलो बन्यो भने भोल्युमको सपोर्ट छैन करेक्सनमा, त्यो भएको कारणले हामीले अब रिट्रेसमेन्टको लेभलमा आएको हो र यसलाई चाहिँ तल आएको बेला अलिकति बाइङ अपर्च्युनिटीको रूपमा लिनुपर्ने हुन्छ भन्न सकिन्छ। र अलिकति भित्र यो हाम्रो रेक्टेङ्गल प्याटर्नको फेरि भित्र आउन पनि सक्ने सम्भावना हुन्छ, त्यो हो भने चाहिँ अलिकति फेरि तल्लो लेभलमै बाइङको लागि हेर्नुपर्ने हुन्छ। तर त्यो कन्डिसन चाहिँ अहिले मार्केटले अब ब्याङ्किङ सेक्टर र ओभरअल मार्केटले कस्तो ड्राइभ गर्छ त्यही अनुसारको यसमा इम्प्याक्ट आउने सक्ने सम्भावना चाहिँ धेरै भएको छ। इन्भेस्टमेन्ट सेक्टरमा पनि ब्रेकआउट पछाडि कन्टिन्यू करेक्सन हुँदै अपट्रेन्ड जाँदै करेक्सन हुँदै अपट्रेन्ड जाँदै प्याटर्न चलिरहेको छ र अहिले यसमा पनि हामीले एक्जिट स्ट्राटेजी भन्दा पनि बाइङ करेक्सनलाई चाहिँ बाइङ अपर्च्युनिटीको रूपमा लिनुपर्ने हुन्छ र यो ट्रेन्ड लाइनलाई चाहिँ सपोर्ट गरुन्जेलसम्म चाहिँ हामीले बाइङ पोजिसनै लिन्छौँ र यो ट्रेन्ड लाइनबाट पनि तल जान थाल्यो भने चाहिँ हामीले यसमा एक्जिट स्ट्राटेजी खोज्नुपर्ने हुन्छ। जुन यो ट्रेन्ड लाइन बनाएको छ यो ट्रेन्ड लाइनबाट तल जान थाल्यो भने चाहिँ हामीले एक्जिट स्ट्राटेजी खोज्न सकिन्छ। र इन्सुरेन्स सेक्टरको त हामीले भनि नै सक्यौँ। इन्सुरेन्स सेक्टरको चाहिँ अहिले डिभिडेन्ड सिजन चल्ने बेला हो र यसमा चाहिँ अलिकति आज थोरै करेक्सन आएको छ, तर भोल्युमको सपोर्ट देखेको छैन करेक्सन आउँदाखेरि। त्यो भएको कारणले यसको डिभिडेन्डहरू चाहिँ ब्रेकआउट पनि भइसकेको छ मार्केटमा, अलिकति रिट्रेसमेन्ट आएर अब सबै सेक्टरको डिभिडेन्ड एनाउन्स गर्दा अलिकति सेलिङ अपर्च्युनिटी लिनुपर्ने हुन्छ। तर यो लेभलमा चाहिँ अलिकति फेरि क्यास डिभिडेन्ड गर्दाखेरि चाहिँ यिनीहरूको पुँजी पनि नबढ्ने कारणले त्यो भयो भने चाहिँ अलिकति मार्केटको लागि प्लस पोइन्ट हुनसक्छ क्यास डिभिडेन्ड चाहिँ। इन्सुरेन्स सेक्टरमा पनि सेम देखिएको छ, लाइफ इन्सुरेन्समा नन लाइफ र लाइफको प्याटर्न चाहिँ लगभग लगभग त्यही देखिएको छ। लाइफले चाहिँ भर्खर ब्रेकआउट दिएको थियो र सामान्य रिट्रेसमेन्ट लेभल लिइरहेको छ। यसमा पनि हामीले बाइङ अपर्च्युनिटीकै रूपमा लिनुपर्ने हुन्छ। र अदर सेक्टर पनि राम्रो देखिएको छ। आज ओभरअल मार्केटलाई सस्टेन गर्न सपोर्ट गरेको सेक्टरै अदर सेक्टर हो, त्यो भएको कारणले। तर यो हाम्रो रिट्रेसमेन्ट लेभलमा चाहिँ रेजिस्टेन्स लेभलमा चाहिँ बसिरहेको छ। 2100को लेभललाई, 2170को लेभललाई ब्रेक गरेर मार्केट माथि जान थाल्यो भने चाहिँ हामीले यसले 2400को लेभलसम्म पुग्न सक्छ भनेर अदर सेक्टर भन्न सकिन्छ। त्यो भयो भने चाहिँ अलिकति सेलिङ अपर्च्युनिटी पनि लिन सकिन्छ यसमा। अलिकति फेरि तल्लो आएको बेलामा यो लेभलमा चाहिँ 1950को लेभलमा फेरि इन्ट्रीको अपर्च्युनिटी चाहिँ लिन सकिन्छ। ओभरअल नेप्सेको मार्केट अपडेट र नेप्से एनालाइस हामीले यति नै राख्यौँ र सेक्टरल एनालाइस पनि हामीले यति नै राख्यौँ। लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्नु होला। कमेन्ट गरेको स्क्रिप्टको चाहिँ हामी डिटेल एनालाइस हामीले एक दिनको भिडियोमा ओभरअल कमेन्टहरूलाई चाहिँ कलेक्सन गरेर त्यो दिनको भिडियोमा लिएर आउने कोसिस गर्नेछौँ। हस्, thank you.